बिचौलिया जेलमा छन्, पक्राउ परेका छन्। उसँगको साँठगाँठ अपवित्र साँठगाँठ। मैले सामाजिक रूपले सम्बन्ध हुनु एउटा कुरा हो, तर अपराधजन्य सम्बन्ध यदि भएको छ भने त्यो दण्डित हुनुपर्छ। जुन कुरा हिजो नकारात्मक रूपमा प्रचार गरिएको थियो, आज त्यही कुरा चाहिँ सम्बन्धित मन्त्रीहरूले बोकेर जाँदा त्यही बाटो अँगाल्दा त एक समयमा गलत हो भने आज पनि त्यो गलत नै हो। न्युज मैले पनि पढेको छु, जनताको बिचबाट प्रतिक्रिया आउँदैछ। अब अहिले मैले तपाईहरूलाई त्यो अभिव्यक्त गर्दा एमालेको नेता भनेर चाहिँ अभिव्यक्त गर्न मैले अहिले आवश्यक ठान्दिनँ र त्यो अपराधपूर्ण काम छन् भने त्यसको छानबिन पनि हुनुपर्छ भन्ने हो।
र अहिलेको जुन दुई तिहाई नेतृत्वको सरकार छ, 74 सालमा तपाईँहरूले पनि दुई तिहाईकै नेतृत्व गर्नुभएको थियो, तपाईँ आफै पनि मन्त्री हुनुहुन्थ्यो। अहिले पनि दुई तिहाई बहुमतकै सरकार छ। हिजोको सरकार र अहिलेको सरकारमा के फरक छ?
सरकार चाहिँ नेपालमा दुई तिहाईको 15 सालमा पनि गठन भएको थियो। 74 सालमा जोडजाड गरेर दुई तिहाई नजिक हामी पुगेका थियौँ, त्यतिखेर एकल होइन। अब अहिलेको सरकार दुई तिहाई नजिकको छ, दुई तिहाई नै होइन। त्यसकारण काम गर्नको निम्ति अहिले सरकारलाई जनताले विश्वासको मतै दिएर जुन दिएको छ, जनतामा आशा र भरोसा जुन हिसाबले मत दिए र जे प्रतिबद्धताहरू व्यक्त गरे त्यो अनुरूप आफू पूर्ण पारदर्शी भएर काम गरेर परिणाम दिन सक्यो भने सफल सरकार, परिणाम दिएन भने फेरि पनि विद्रोहको ठाउँ जनतामा स्वाभाविक रहने एउटा स्थिति हो। जहाँसम्म संसदीय प्रणालीमा 3 महिना चाहिँ सरकारको बारेमा धेरै बोलिराख्नु पर्ने स्थिति हुँदैन, यसलाई हनीमुन पिरियड भन्छ। त्यस कारणले गर्दाखेरि आवश्यक तयारी र कामको सुरुवात गर्ने समय हो। हामी हेर्दैछौँ नकारात्मक कुराबाट चाहिँ सरकारले कामको सुरुवात गर्ने स्थिति भयो भने सकारात्मक परिणाम आउँदैन र बहुदलीय व्यवस्था, संसदीय व्यवस्था यो यसमा राजनीतिक रूपमा सहकार्यको साथ सहयोगको पनि अगाडि बढ्ने बाटो भएको कारणले गर्दाखेरि एकल काटे भएर सरकार जान्छ या नेपालका राजनीतिक पार्टीहरूसँग आवश्यक विषयमा सल्लाह गरेर जान्छ, त्यो चाहिँ हामी हेर्दैछौँ। त्यस कारणले गर्दाखेरि अहिले पूर्ण रूपमा सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन, प्रतिक्रिया दिने बेला भएको छैन।
जस्तो।
तर कतिपय विवादित पात्रहरू जुन जनताले प्रश्न उठाएका थिए, जुन कुरा हिजो नकारात्मक रूपमा प्रचार गरिएको थियो, आज त्यही कुरा चाहिँ सम्बन्धित मन्त्रीहरूले बोकेर जाँदा त्यही बाटो अँगाल्दा त एक समयमा गलत हो भने आज पनि त्यो गलत नै हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि जुन उद्देश्यको साथ, जुन प्रतिबद्धताको साथ आफूले जनतासँग कबुल गरेको हो, त्यसलाई संविधान ऐन कानुन अनुरूप परिणाम दिने गरी अगाडि बढ्नु नै अहिले हाम्रो तर्फबाट शुभकामना छ।
जस्तो सरकारले त सकारात्मक काम सुरु गरिसकेको भन्छन्, केपी ओलीलाई पक्राउ गर्यो, रमेश लेखकलाई पक्राउ गर्यो, अनि बिचौलियाहरूलाई पक्राउ गर्यो, सरकारी कर्मचारीहरू तपाईँहरू जस्ता मन्त्री भइसकेको मान्छेहरूको सम्पत्ति छानबिन गर्न थालिसक्यो, सरकारले त राम्रो काम गर्यो भन्छन् नि।
अहिले केपी ओली कहाँ हुनुहुन्छ? रमेश लेखक कहाँ हुनुहुन्छ? आलो काँचो तरिकाले अगाडि बढेर मैले त्यही कुरालाई नकारात्मकताबाट होइन, कानुनको नजरमा संविधान सम्मत कानुनी रूपमा अगाडि बढ्दा साथ सहयोग पाइन्छ। संविधानबाट बाहिर गएर, कानुनभन्दा बाहिर गएर मनमा लाग्यो, लाग्न त कसलाई के के लाग्न सक्छ, त्यसको सीमा हुँदैन। लाग्न साथ संविधान एकतिर, कानुन एकतिर र आफू एकतिर हुने हो भने त्यसलाई सही बाटो मान्न सकिँदैन। गलत बाटो कोही हिँड्नु हुँदैन। अपराध कसैले गरेको छ भने अपराधको दण्ड पाउनुपर्छ।
जस्तो अहिले पछिल्लो समय गृहमन्त्रीको कुरा अलिकति चर्चामा छ, जसरी उहाँको चाहिँ आएको छ नि जुन न्युजहरू, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
न्युज मैले पनि पढेको छु, जनताको बिचबाट प्रतिक्रिया आउँदैछ।
हजुर,
अब अहिले मैले तपाईँहरूलाई त्यो अभिव्यक्त गर्दा एमालेको नेता भनेर चाहिँ अभिव्यक्त गर्न मैले अहिले आवश्यक ठान्दिनँ। किन जनताले जुन प्रश्न उठाएका छन् ती प्रश्नको जवाब सम्बन्धितले नै दिनुपर्छ र त्यो अपराधपूर्ण काम छन् भने त्यसको छानबिन पनि हुनुपर्छ भन्ने हो र गलत गरिएको छ भने दण्डित पनि हुनुपर्छ भन्ने लाग्छ। तर मैले सुरुमै भनिसकेँ, अहिले मन्त्रीहरूको बारेमा, सरकारको बारेमा 30 दिन 90 दिनसम्म 3 महिना धेरै हामीले प्रतिपक्षमा रहेकाले धेरै बोलिराख्नुपर्ने आवश्यकता छैन।
जस्तो बिचौलासँग साँठगाँठ भनेर आइरहेको छ होइन, कतिपयले चाहिँ राजीनामा गृहमन्त्रीले दिनुपर्छ पनि भनिराखेका छन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
अब बिचौलिया जेलमा छन्, पक्राउ परेका छन्, उसँगको साँठगाँठ अपवित्र साँठगाँठ, मैले सामाजिक रूपले सम्बन्ध हुनु एउटा कुरा हो, तर अपराधजन्य सम्बन्ध यदि भएको छ भने त्यो दण्डित हुनुपर्छ र यसको अहिले निर्णयकर्ता मूल रूपमा चाहिँ अहिलेको सरकार र अहिलेको पार्टी नै भएकोले गर्दा पहिला त्यो सरकार र त्यो पार्टीले नै जवाब दियोस् भन्ने म चाहन्छु।
सम्पत्ति शुद्धिकरणलाई चाहिँ कसरी हेर्नु भएको छ? जसरी उहाँहरूले सार्वजनिक गर्नुभयो आफ्नो सम्पत्ति 190 तोला 200 तोला भनेर सुनहरू पनि सार्वजनिक गर्नुभएको, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मैले चाहिँ सरकारका मन्त्रीहरूको जनताकै तहबाट सामाजिक सञ्जालमै सुनको मूर्ति बनाएर प्रचार गरेको, जनताले नै प्रचार गरेको देखिरहेको हुनाले गर्दाखेरि अब गरिब जनताको पक्षमा अहिलेका गरिबै मन्त्रीहरू हुन् कि जनताको नजरमा जनताले प्रश्न उठाइरहेछन्। सफाई सम्बन्धितले नै दिनुपर्छ, सरकारले नै दिनुपर्छ। तर एक थरी आएका छन्, धनीलाई मन्त्री बनाउँदाखेरि भ्रष्टाचार गर्दैन भनेर अल्प ज्ञान भएकाहरूले यो कुरा पनि कहीँ बोलिरहेका छन्। त्यस्तो हो भने त अहिलेका अरबपतिहरू त धनको लोभ नभएको भए पक्राउ पर्दैन थिए होला नि, षड्यन्त्र त गर्दैन थिए, धनकै लागि षड्यन्त्र गरेको हो नि। त्यसै कारणले राज्यको नजरमा, संविधानको नजरमा, कानुनको नजरमा सफा छ भने सफा भन्नुपर्छ, सफा छैन भने सफा छैन नै भन्नुपर्छ।